मेरो भाइ सन्तोष राई, जसले चाहिँ यो विद्यालयलाई यो साउन्ड बक्सहरू, एम्प्लिफायर लगायत यो सामग्रीहरू उपलब्ध गराउनु भएको छ। मेरो कान्छो भाइ अहिले युकेमा हुनुहुन्छ। म अस्ति भर्खर मात्रै युकेमा थिएँ, यहाँ आएको लगभग 10-11 दिन भयो र यसै विषयमा मेरो भाइसँग सल्लाह भयो त्यहाँ, अनि हामीले यो दिने कुरो त्यहाँ निर्णय गर्यौं। यो निर्णय दिने कुरो भएपछि सरसल्लाह भएर अस्ति व्यवस्थापन गर्यौं। तर तपाईहरुले छोटो समयमा पनि यत्रो एउटा भव्य तयारी गर्नुभएको रहेछ। तपाईहरुलाई म धेरै धन्यवाद दिन चाहन्छु। यस मानेमा कि अब यो सामग्री भन्दा पनि तपाईहरुले गर्नुभएको एउटा स्वागत सम्मान चाहिँ मलाई अत्यन्तै धेरै ठुलो भएको जस्तो लागेको छ। आज यो भाइले पाउनु पर्ने कुरो भाइको अनुपस्थितिमा यो मलाई एउटा जिम्मेवारी मेरो भाइले दिएपछि मैले जिम्मेवारी लिएर जुन ग्रहण गर्ने मौका पाएँ, यहाँहरू सम्पूर्ण सामाजिक नागरिक समाज, लेटाङ महाभारत माध्यमिक विद्यालयका सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो एउटा भव्य कार्यक्रमले के पनि देखाएको छ भने अब धेरै धन हुने तर मन नभएका मानिसहरूलाई पनि यसले चाहिँ एउटा सन्देश दिनेछ र कमसेकम हामीले हाम्रो त्यो धनलाई, किरा र माकुराले खाने धनलाई कमसेकम एउटा सामाजिक कुरोमा चाहिँ हामीले लगानी गर्नुपर्छ भन्ने पनि आजको यो एउटा कार्यक्रमले चाहिँ सन्देश जान्छ भन्ने मैले बुझेको छु। वास्तवमै यो विद्यालय एउटा राष्ट्रलाई निर्माण गर्ने एउटा थलो भएकोले, यो विद्याको मन्दिर भएकोले सबैले चाहिँ यो विद्यालयलाई हामीले अलिकति नजरअन्दाज गरिरहेको हुन्छौँ, तर विद्यार्थीहरूलाई हामीले यो विद्यालयलाई हामीले सही तरिकाले यसलाई चलाउन जान्यौँ भने भोलि देश निर्माणको निम्ति चाहिने युवा शक्तिहरू सबै यहीँबाट उत्पादन हुने भएकोले हामीले जहिले पनि यो विद्यालयलाई अलिक नजिकबाट हेर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यो कुरोमा ध्यान दिएका छौँ। मेरो भाइले पनि धेरै आरोह अवरोह भोगेको छ। उसले ती समस्याका दिनहरूलाई पनि पार गर्दै आज यो ठाउँमा पुगेको छ। उसँग पनि धेरै सम्पत्ति धेरै भएर दिएको होइन, तथापि पनि उसको मन चाहिँ अलिक ठुलो भएर समाजमा केही गरौँ भन्ने हिसाबले त्यो भाइले सहयोग गरेको हो। र यस्तो सहयोग हामीले धेरै ठाउँ गर्दै जाने, अझै केही गर्ने हाम्रो सोचहरू छन्। र मेरो बुवा आमाहरू पनि अब छिटै फेरि 4-5 दिनपछि युकेबाट यहाँ आउँदै हुनुहुन्छ। हामीले एउटा योजना गरेका छौँ, त्यसमध्ये यो अक्षय कोषको पनि बुवा आमाको नाममा अक्षय कोष राख्ने पनि हामीले सोचेका छौँ। विद्यालयहरू छान्दैछौँ। त्यस पश्चात बुवाको जीवनकालसम्म कमसेकम 50-60 घर परिवारलाई चाहिँ हामीले स्वास्थ्य बिमा गरिदिने भन्ने पनि कुरो हामीले गरिरहेका छौँ। त्यस कारणले गर्दा अब यो लेटाङ 6 नम्बर वार्डमा पनि लगभग हामीले यो नगर 9वटा वार्डलाई कमसेकम यो पहाडी क्षेत्रमा चाहिँ 7-8 परिवार एउटा वार्डमा र यो अलिक समतल भूगोल भएको ठाउँमा चाहिँ 5वटा परिवारलाई एउटा वार्डमा चाहिँ हामीले स्वास्थ्य बिमा गराएर कमसेकम उहाँहरूले वर्ष दिनभरि त्यो औषधि चाहिँ सित्तैमा पाउनुभयो, बिमामा पाउनुभयो भने त्यसले पनि ठुलो सहयोग गर्छ भन्ने हिसाबले त्यो कार्यक्रमलाई पनि हामीले राख्दैछौँ। र त्यसको लागि म हाम्रो जङ्गवीर दाईहरूसँग पनि समन्वय गर्नेछु। त्यो कार्यक्रमलाई हामी कमलपुरको सामुदायिक वनमै कार्यक्रम गर्नेछौँ। र म यो जानकारी यहाँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु र हामी सबै भएर यो विद्यालयलाई कसरी अझै राम्रोसँग बनाउने भन्ने कुरोमा लाग्नु जरुरी छ। मैले देखिरहेको छु हिजोको दिनमा बोर्डिङ पढ्ने नानीहरू मात्रै सफा हुन्छन्, राम्रो हुन्छन् भन्ने कुरोलाई आज महाभारत माध्यमिक विद्यालयलाई त्यसले चाहिँ त्यस्तो होइन रहेछ भन्ने बनाएको छ। यहाँ मैले जति पनि नानी बाबुहरूलाई देखेँ, सफा चट्ट राम्रो बस्नु भएको छ। यो साह्रै राम्रो कुरो हो। देशले, राज्यले शिक्षाको लागि यत्रो लगानी गरेको छ, तर त्यसको सदुपयोग हामीले गर्न सकिरहेको छैनौँ। हामी निङ्ग्रो टिपेर भए पनि, ढुङ्गा बेचेर भए पनि बच्चाहरूलाई चाहिँ बोर्डिङमा पढाउने जुन हाम्रो एउटा ट्रेन्ड छ, वास्तवमा बोर्डिङ भन्दा पनि सरकारी स्कुल चाहिँ राम्रो हो भन्ने कुरो एउटा उदाहरण महाभारत माध्यमिक विद्यालयले दिनुभएको छ। यसको निम्ति म यहाँका सम्पूर्ण टिमलाई धेरै धन्यवाद दिन चाहन्छु र यो विद्यालयले अझै राम्रो उन्नति प्रगति गर्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु।